नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेको छु, जुन यस प्रकार छ। र total number of test done हेर्नु पर्यो भने 1,10,183 जना पोजिटिभ आएको छ। सो यसमा तपाईँको टोटल एक्टिभ केसेस 3317 छ भने टोटल रिकभरी भएको केसेस 9381, 9381 छ। टोटल डेथ 224, आउट माइग्रेटेड तपाईँको 210 छ। र टोटल कन्फर्म केसेस हेर्नु पऱ्यो भने 13,132 आएको छ। र अहिले हामीले आइसियुमा हेर्नु पऱ्यो भने एसटिएनएममा 17 जना एडमिट छ भने सिआरएचमा आठजना एडमिट छ। र एसटिएनएमबाट 12 जना तपाईँको होम आइसोलेसनको लागि डिस्चार्ज पनि भएको छ। र 134 जना एसटिएनएममा अहिले एडमिट छ भने नौजना मङ्गन डिस्ट्रिक्ट हस्पिटलमा छ भने 68 जना तपाईँको सिआरएच हस्पिटलमा अहिले एडमिट छ। र कोभिड केयर सेन्टरको कुरा गर्नु पर्दाखेरि पाल्जोर स्टेडियमबाट आज तिनजना डिस्चार्ज भयो, खेलगाउँबाट 17 जना टोटल डिस्चार्ज भएको छ, नाम्ची गर्ल्स स्कुलबाट तपाईँको चारजना डिस्चार्ज भएको छ। र अहिले एट प्रेजेन्ट नर्सिङ स्कुलमा नौजना छ, पाल्जोर स्टेडियममा आठजना छ, अनि नाम्ची गर्ल्स स्कुलमा 23 जना एडमिट भइरहेको छ। सो यसरी नै तपाईँको पेड क्वारेन्टाइन हेर्नु पऱ्यो भने समिट नामदङमा एकजना अनि समिट गोल्डन क्रेसेन्ट सिच्चेमा एकजना एडमिट छ। र एट प्रेजेन्ट समिट नामदङमा आठजना, समिट गोल्डन क्रेसेन्टमा नौजना, सम्राट होटलमा तिनजना, रेलवे गेस्ट हाउसमा तिनजना एडमिट भइरहेको छ। र एक दिनमा भनेको तपाईँको 198, 198 जना तपाईँको न्यू रिकभरिज भएको छ र उहाँहरू नयाँ निको हुनुभएको, जाति हुनुभएको, डिस्चार्ज हुनुभएकोहरू हो। र अहिले होम आइसोलेसनमा हेर्दा साउथमा 604 जना एडमिट छ, नर्थमा 71 जना, 487 जना वेस्टमा, रुरल इस्टमा 1071 अनि अर्बन इस्टमा 810 जना एडमिट भइरहेको छ। सो उहाँ जति पनि एडमिट हुनुभएको छ, उहाँहरूको डिटेल्स तपाईँहरूको अगाडि राख्नु भन्दा अगाडि टोटल नम्बर अफ टेस्ट 1010 वटा भएको छ। यसमा 720 जनाले आरटिपिसिआर टेस्ट गर्दा 277 जना पोजिटिभ छ, 10 जनाले ट्रुनेट गर्दा एकजना पोजिटिभ आएको छ र 280ले ऱ्यापिड एन्टिजेन टेस्ट गर्दा 46 जना पोजिटिभ आएको छ। यसो गर्दा 324 जना आज नयाँ पोजिटिभ छ। इस्टमा 204, वेस्टमा 69, साउथमा 51 अनि नर्थमा कुनै पनि पोजिटिभ छैन। र यो पोजिटिभ आएकोहरू कता कता रहेछन् तपाईँको अगाडि राख्नु पर्दा पहिला एसटिएनएमबाट पोजिटिभ आएको म कुरा गर्न चाहन्छु। एकजना पबिक नाइतम, दुईजना बुर्तुक कलेज क्वार्टर, एकजना नियर तामाङ गुम्बा, एकजना सिस्ने जोरथाङ, एकजना अबभ कृषि भवन तादुङ, एकजना बलुवाखानी बिलो सिपी रोड, एकजना ताथङ नियर ताथङ स्कुल, एकजना माङथाङ इस्ट 32 नम्बर, एकजना लोवर हेलिपेड, एकजना बिलो तामाङ गुम्बा, एकजना बाइपास, एकजना लिङदिङ बिलो एसडिएफ भवन, एकजना ताथङचेन नियर मानी खोला, एकजना नियर हलिडे होटल सिच्चे, एकजना डेभलपमेन्ट एरिया नियर सङ्ग्राम हल भनेर एड्रेस दिनुभएको छ, एकजना रम्फू, एकजना मङ्गन, एकजना अङ्को वार्ड एसटिएनएममा हुनुहुन्छ, एकजना अप्पर राब्दङ, एकजना सिच्चे नियर साई रेसिडेन्सी, चारजनाले मार्तमको एड्रेस दिनुभयो भने एकजना सिङताम, एकजना बुर्तुक, एकजना पोमोती गार्डन, एकजना राङ्का, एकजनाको तपाईँको 25 वर्षको महिला जसले ग्याङटोक मात्रै एड्रेस दिनुभएको छ, उहाँको फोन कृपया लाग्नु सकेको छैन। सो काइन्डली हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। एकजना लोवर सिच्चे बिलो एसटिएनएम हस्पिटल सोचेखाङ, एकजना बर पिपल सिच्चे, एकजना स्यारे, एकजना अप्पर लुइङ, एकजना लोवर नान्डोक, एकजना टिबेट रोड, एकजना नियर रङ्गे जेल पुलिस स्टाफ क्वार्टर, दुईजना below TNSS school development area, एकजना टिबेट रोड नियर हाइकोर्ट अनि एकजनाले सोमबारेको एड्रेस दिनुभएको छ। र यसरी नै बिलो फरेस्ट चेकपोस्ट चानबारी एकजना, एकजना रङ्गे गुम्बा, एकजना लोवर साङथु देन्ताम, एकजना मार्चोक, एकजना नामथाङ, एकजना अप्पर पोकलोक बोडोङ, दुईजना आरिथाङ अबभ बाइपास रोड, एकजना डिस्ट्रिक्ट कोर्ट सिच्चे सेते बजार, एकजना तादुङ बिलो आम्दोगोलाई, एकजना आम्दोगोलाई बिलो आनुल जिम, एकजना लोवर स्यारी मानेगाउँ, एकजना ताथङचेन नियर इन्दिरा गान्धी स्कुल भनेर दिनुभएको छ। र सिङतामको अन्डरमा टेस्ट भएकोमा 49 जना बोजोगारी गुम्बाबाट पोजिटिभ आउनु भएको छ भने सिङतामको अन्डरमा टेस्ट गरेकोमा एकजना टोपा, एकजना रादङ, दुईजना खामदुङ, एकजना साङखोला, एकजना मार्तम, एकजना जितलाङ, एकजना लिन्चे, एकजना माझीटार, एकजना तोपाखानी, चारजना सिङतामको एड्रेस दिनुभयो, एकजना रम्फू, दुईजनाले माझीटारको दिनुभएको छ। साङको अन्डरमा टेस्ट भएको हेर्नु पर्दाखेरि 32 जना हाम्रो धर्मचक्र रुमतेकबाट पोजिटिभ आउनु भएको छ। र त्यहाँदेखिको तपाईँको पाँचजना मार्तमबाट आउनुभएको छ। डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा हेर्नु, एकजना नाम्ची डिस्ट्रिक्ट हस्पिटलको एड्रेस दिनुभएको छ, एकजना नाम्चीको, एकजना लिङचोक, एकजना किताम, दुईजना सगरनाथ, तिनजना नियर पार्टी अफिस, यो तिमीको अन्डरमा तिनजना नियर पार्टी अफिस तिमी, दुईजना चेम्चे, 18 जना पेकु नियर प्राइमरी स्कुल दिनुभएको छ भने जोरथाङको अन्डरमा दुईजना हाउसिङ कोलोनी जोरथाङ, सुपर मार्केट जोरथाङ एकजना, हरेबोटे साउथ एकजना, माझीटार जोरथाङ चारजना, दुईजना चिसोपानी। मङ्गलबारे वेस्टको अन्डरमा हेर्नु पऱ्यो भने पाँचजना परेन गाउँ, दुईजना अप्पर कामलिङ, चारजना बुढियाखोप, सातजना सोमबारेको अन्डरमा चारजना बुढियाखोप, सातजना अप्पर थाम्बुङ, एकजना सोमबारे, चारजना लोवर थाम्बुङ, एकजना सोमबारे, साप्रेया नागी भन्नेमा दुईजना, सोमबारेमा दुईजना, रिब्दीमा एकजना, थम्बुङमा एकजना, सोरेङको अन्डरमा सोरेङ दुईजना, सिङलिङ दुईजना, पुन्चेबुङ एकजना, रिन्चेबुङको अन्डरमा एकजना अप्पर बर्मेक, दुईजना याङसुम, तीनजना देथाङ, एकजना सोमको एड्रेस दिनुभएको छ। र त्यहाँदेखिको फेरि एकजनाले सोमको एड्रेस दिनुभएको छ। एकजनाले पिआरसी क्योङसा, चारजनाले चोङजोङको जग्गा दिनुभएको छ एड्रेस। सिआरएचको अन्डरमा भएकोमा दुईजना डिपिएच, दुईजना डोमा एन्टरप्राइज सिसागोलाई बिल्डिङ दिनुभएको छ। नियर डिफेन्स अडिटोरियम एकजना, पिजी त्यहाँ हस्टेल्सबाट एकजना आउनुभएको छ। एकजनाले, अच्छा, एकजना तपाईँको यो जति पनि तपाईँको मणिपालबाट आउनुभएको छ, उहाँले आफ्नै नर्सिङको त्यहाँनिर क्याम्पस बिल्डिङमा चाहिँ, नर्सिङ हस्टेलमा चाहिँ यो बनाएको छ र त्यहाँ मणिपालबाट जतिजना आउने त्यहाँ राख्नु हुँदछ नर्सिङ हस्टेलमा। सो त्यहाँ डल्लै कन्टेन गरेको छ। सो एकजना त्यहीँ नै जो आउनुभएको छ, एकजना त्यहीँ नै हुनुहुन्छ। सो रुम्तेकमा एकजना नियर इगल डोर अप्पर बुर्तुक एकजना प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ। एकजनाले ठाकुर बिल्डिङ डेभलपमेन्ट एरिया दिनुभएको छ, एकजनाले नियर थुङदेल अप्पर सिचे दिनुभएको छ, एकजना सुहिम colony near lemon tree दिनुभएको छ, एकजनाले नियर टिएनएस डेभलपमेन्ट एरिया, दुईजनाले नियर टाटा मोटर्स 6 माइल दिनुभएको छ, एकजना समदुर 5 माइल, तीनजनाले छोटा सिङताम एबभ सरमसा गार्डन, एकजना आसाम लिङ्जा, एकजना साङमार्ताम, एकजना फेरि त्यहाँ तल सिआरएचको नर्सिङ बिल्डिङ दिनुभएको छ। त्यहाँदेखि एकजनाको यहाँनिर कुनै पनि डिटेल्स प्राप्त भएको छैन, फोन नम्बर, एड्रेस कुनै पनि प्राप्त नहुँदाखेरि हामीले यहाँ एनाउन्स गर्नु बाध्य भएको छ। विधान थापा, 27 वर्षको पुरुष हुनुहुन्छ। कृपया तपाईँले हामीलाई हेल्थ डिपार्टमेन्टलाई कन्ट्याक्ट गरिदिनुहोस्। 102, 108को 1070 थ्रुबाट पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नान्डोक रानीपुल नियर गराजबाट एकजना, हाउसिङ कलोनी अप्पर आरिथाङ ई ब्लकबाट एकजना, साजङ रुम्तेकबाट एकजना, लिङदिङ बिलो इन्द्र बाइपासबाट दुईजना, फेरि यो तल नर्सिङ हस्टेल मणिपालबाट दुईजना, 5 माइल तादुङ बिलो सरस्वती मन्दिरबाट एकजना, 5 माइल बिलो हाउसिङबाट एकजना। र सिआरएचमा जुन चाहिँ ट्रुनेट भएको थियो, त्यसमा एकजनाले एड्रेस दिनुभएको छ गैरीगाउँ तादुङ एबभ कम्फर्ट इन भनेर। त्यहाँदेखि ऱ्याट टेस्टको कुरा गर्नुपर्दा सिआरएचको अन्डरमा एकजना मार्चक रानीपुल, एकजना 5 माइल नियर जोरधारा, एकजना पायुङ लिङ्गी साउथ, एकजना माझीटार पानी खोला, एकजना सिमलिक इस्ट, एकजना बाइपास नियर एसडिएफ भवन, एकजना लिङ्गी पयुङ साउथ। डिस्ट्रिक्ट हल सिङतामको अन्डरमा एकजना माझीटार, पाक्योङको अन्डरमा नाम्चेबुङ एकजना, रम्फूको अन्डरमा एकजना झुलुङ्गे, एकजना कुमरेक, एकजना आइबिएम रम्फू, राबङलाको अन्डरमा लिन्जु राबङला दुईजना, लोवर ढाँडगाउँ राबङला एकजना, नामथाङको अन्डरमा अप्पर माने डाँडा नामथाङ एकजना, नामथाङ एकजना, अप्पर माने डाँडा फेरि एकजना, अप्पर कारेक एकजना, नामथाङ एकजना। जोरथाङको अन्डरमा नयाँ बजारबाट दुईजना, याङयाङको अन्डरमा अप्पर निया एकजना, गाग्योङ एकजना, गाग्योङ एकजना। त्यहाँदेखिको तपाईँको यो पोचेबुङ ताथङ योक्समबाट, योक्समको अन्डरमा दुईजना पोजिटिभ आउनुभएको छ। देन्तामबाट लिदुङ देन्ताम भन्नेबाट तिनजना, ही पातल मार्ताम देन्तामबाट एकजना, देउराली बिजनबारी मार्ताम देन्ताम एकजना, ही पतल मार्ताम देन्ताम एकजना, क्याङबारी देन्ताम एकजना, हिगाउँ देन्ताम एकजना, लोवर थाम्बुङ सोमबारेको अन्डरमा एकजना, हाटघर सोमबारे एकजना। सो डिस्ट्रिक्ट हस्पिटल गेजिङको अन्डरमा पेलिङ, गेजिङ डिस्ट्रिक्ट हस्पिटल त्यहाँबाट दुईजना, दरक रिन्चेपुङबाट एकजना, रिन्चेपुङको अन्डरमा पोजिटिभ आएकोमा देथाङ रिन्चेपुङ एकजना, बर्फक रिन्चेपुङ एकजना, कलुक तादुङबाट एकजना। सोरेङको अन्डरमा फेरि डाँडा बजार सोरेङ, नयाँ बजार सोरेङ अनि ओगेङ बस्ती सोरेङ। एसटिएनएमको अन्डरमा एकजना आसाम लिन्जाको एड्रेस दिनुभएको छ ऱ्याट आएकोमा। सो यसो गर्दाखेरि हाम्रो 324 जना पोजिटिभ आएको, यो 324 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र हाम्रोमा फेरि दुर्भाग्यपूर्ण तिनवटा डेथ हामीले देख्नु परेको छ। एउटा डेथ तपाईँको साउथमा भएको छ र यो चाहिँ तपाईँको कहाँ भयो भन्दाखेरि उहाँ चाहिँ 15 तारिकको दिन ऱ्याट पोजिटिभ टोकल बर्मेक पिएचसीमा आउनुभएको रहेछ र उहाँलाई एसटिएनएम रिफर गर्दाखेरि जस्तो प्रकारले हामीले रिपोर्ट प्राप्त भएको छ, उहाँ घर जानुभएको रहेछ, त्यसले गर्दा घरमा नै डेथ भएको रहेछ। यो चाहिँ हो तपाईँको 73 years old female, near Tokal Barmek भनेर दिनुभएको छ। त्यहाँदेखि अर्को एकजना तपाईँको एसटिएनएममा डेथ भएको चाहिँ तपाईँको 19 तारिक 5 महिनाको दिन चाहिँ एडमिट भएको रहेछ, 37 years old female from Sichey। त्यो 23 तारिक 5 महिनामा 9 बजेर 6 मिनट बिहान उहाँ एक्सपायर हुनुभएछ। उहाँलाई एक्युट स्ट्रेस सिन्ड्रोम अनि कोभिड न्युमोनाइटिस भनेर यहाँबाट एसटिएनएम हस्पिटल डिटेल दिनुभएको छ। अनि सिआरएचबाट आएको डिटेलमा एकजना 19 तारिकै एडमिट हुनुभएको थियो, 88 इयर्स ओल्डको पुरुष हुनुहुन्छ, लोवर आहो रानीपुलबाट। 22 तारिकको दिन 2 बजेर 22 मिनट बेलुकी 2:22 पिएममा उहाँको डेथ डिक्लेयर भएको छ। उहाँलाई कोभिड न्युमोनाइटिस अनि कार्डियो रेस्पिरेटरी फेलियरको यहाँनिर देखाएको छ। सो यसो गर्दाखेरि यो हाम्रो डेथको आँकडा पनि यहाँ कम्प्लिट हुन्छ। र भ्याक्सिन कति लगाएछ भनेर एक दिनको हामीले कुरा गर्नु पर्दाखेरि 1814 जनाले फर्स्ट डोज लगाएको छन्, तिनजनाले सेकेन्ड डोज, 1817 जनाले तपाईँको टोटल लगाएको रहेछ। र आजसम्म सिक्किममा 1,76,535 जनाले फर्स्ट डोज लगाइसकेको छ। र 62,158ले सेकेन्ड डोज लगाइसकेको छ। यसो गर्दा टोटल डोज अहिलेसम्म, यो फर्स्ट डोज, सेकेन्ड डोज हो, टोटल डोज मिलाउँदा चाहिँ 2,38,693 भएको छ। तर फर्स्ट डोज लाउने चाहिँ 1,76,535 हाम्रोमा लगाइसकेको छ र उहाँहरू सबैजनाले 84 तपाईँको त्यहाँ पुगेपछि त्यहाँ रहनुपर्ने, आउनुपर्नेहरू हुन्छ। सो भ्याक्सिनको लागि तपाईँहरू 84 डेजको बादमा आइदिनुहोस् भ्याक्सिन लाउनुको लागि। र तपाईँहरूलाई यहाँनिर अस्ति पनि मैले एउटा जानकारी दिएको थिएँ, फेरि म यहाँनिर एउटा जानकारी दोहोऱ्याउन चाहन्छु। यो जुन चाहिँ कोभिड भ्याक्सिन छ, यो को कोले लाउनु हुँदैन भन्ने कुरा छ। जो पनि तपाईँको कोभिड-19 भ्याक्सिन नलाउनु पर्ने चाहिँ जो पनि तपाईँको पोजिटिभ भएको छ, त्यहाँदेखि पोजिटिभ भइसकेर, जाति भइसकेर 3 महिनापछि मात्रै उहाँले आफ्टर रिकभरी लाउनु पर्ने छ। सेकेन्डमा तपाईँको यहाँ छ भने फर्स्ट डोज लगाएर सेकेन्ड डोज लाउनु अगाडि सेड्युल हुन आँटेको थियो, फेरि पोजिटिभ आयो भन्दाखेरि उहाँले पनि त्यही 3 महिनाले आफ्नो रिकभरी भइसकेर बादमा लाउनु पर्ने हुन्छ। त्यहाँदेखिको अर्को चाहिँ तपाईँको कुनै पनि मान्छे सिरियस जेनरल इलनेस जसको छ, जुनमा चाहिँ हस्पिटलाइजेसन भएको छ, त्यहाँदेखि आइसियु केयरहरूमा गएको छ भने चाहिँ उनीहरूले चाहिँ 4देखि 8 हप्ता भ्याक्सिन लाउनु अगाडि पर्खिनु पर्ने हुन्छ, उहाँहरू निको भइसकेर। त्यहाँदेखिको कसैलाई पनि ब्लड डोनेट गर्नु छ भनेपछि कोभिड भ्याक्सिन लगाइसकेर 14 दिनको बादमा मात्रै गर्नु सक्नुहुन्छ, या आरटिपिसिआर नेगेटिभ तपाईँको भइसकेको बादमा चाहिँ तपाईँले फेरि 14 दिनमा मात्रै भ्याक्सिन लाउन सक्नुहुन्छ। सो अर्को कुरा एउटा यहाँनिर अस्तिदेखि सोधिरहेको थियो सबैजनाले कि प्रेग्नेन्ट मदर र ल्याक्टेटिङ मदरले भ्याक्सिन लाउनु हुन्छ भने, प्रेग्नेन्ट मदरको त अहिलेसम्म हामीलाई केही क्ल्यारिफिकेसन आएको छैन, तर ल्याक्टेटिङ मदर जो पनि तपाईँको काखमा नानी भएर दुध दिनु गर्ने भएका आमाहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ भ्याक्सिन लाउँदा हुन्छ भनेर यो 19 तारिकको एउटा चिठी आएको छ हाम्रोमा गभर्नमेन्ट अफ इन्डिया मिनिस्ट्रीबाट, Department of Health and Family Welfare, Ministry of Health and Family Welfareबाट। So government of इन्डियाबाट आएको चिठीको अनुसार तपाईँहरूले यो लाउनु सक्नुहुन्छ। त्यसको पछि तपाईँको यो भयो हाम्रो यसको भ्याक्सिनको डिटेल्सहरू। सो त्यहाँदेखिको तपाईँहरू सबैजनालाई यो रिक्वेस्ट छ कि जतिजना हुनुहुन्छ सबले कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरिदिनुहोस्। कोभिड एप्रोप्रिएट बिहेभियर, मास्क सही प्रकारले, सही तरिकाको मास्क लाउने, हात बारम्बार सही प्रकारले सुमन के मेथड लगाएर धुनुपर्ने, जति बेला पाउनुहुन्छ मौका तपाईँले हात धोइदिनुहोस्। त्यसको पछि तपाईँले त्यहाँदेखिको आँखा नाकमुख छुनुदेखि जोगाइदिनुहोस् आफूलाई, फिजिकल डिस्टेन्सिङ जति सक्दो राख्न सक्छ राखिदिनुहोस्। जो पनि प्राइमरी कन्ट्याक्ट हुँदैछ उहाँले आफूलाई आइसोलेट गरिदिनुहोस्। त्यहाँदेखि हाई रिस्क छ भने 7 दिनमा गरिदिनुहोस् या 11 दिन क्वारेन्टाइन गरिदिनुहोस्। 11 दिनमा जति बेला पनि तपाईँलाई सिम्टम्स आउँछ तपाईँले आएर टेस्ट गर्न सक्नुहुन्छ हाम्रोमा। र त्यहाँदेखिको कोही पनि सिम्टोमेटिक हुँदैछ भने तपाईँले पनि आएर हाम्रोमा टेस्ट गर्न सक्नुहुन्छ। सो आज हामीले बहुत दिनदेखि पर्खिरहेको जुन चाहिँ ऱ्यापिड एन्टिजेन टेस्ट छ, त्यो हामीले हाम्रो आरिथाङ इकाइबाट हामीले वार्डबाट सुरु गरेको छ। र यसमा तपाईँको आज हामीले 17 जनाको टेस्ट गरेको थियो प्राइमेरी कन्ट्याक्टको, जसमा एकजना पोजिटिभ भयो र हामीले जस्तो भनेको थियो अगाडि एम्बुलेन्स रेडी थियो हाम्रो, पोजिटिभ आउने बित्तिकै उहाँलाई हामीले पाल्जोर स्टेडियममा पुर्याउने काम पनि गरेको छ। र अरू 16 जना नेगेटिभ छ। 16 जनालाई यो कुरा भनेको छ कि उहाँले आफ्नो 11 दिनको क्वारेन्टाइन चाहिँ कम्प्लिट गर्नुपर्ने छ र कुनै दिन पनि सिम्टोमेटिक आयो भने आएर टेस्ट गर्नुपर्ने छ भन्ने कुराहरू उहाँलाई काउन्सिलिङ पनि हाम्रो टिमले दिइरहेको छ। र यसो भन्दै तपाईँ सबैजना सुरक्षित बसिदिनुहोस्। तपाईँ सुरक्षित बस्ने तपाईँको घर परिवार सुरक्षित हुन्छ, घर परिवार सुरक्षित छ भने हाम्रो गाउँ समाज सुरक्षित हुन्छ र गाउँ समाज सुरक्षित छ भने हामीले हाम्रो प्यारो राज्य सिक्किमलाई सुरक्षित राख्न सक्छ अनि हामीले सिक्किमलाई कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।